उहाँ जस्तो मिस्त्री काठमाडौँ भ्यालीमा नरिसाउनु कोही पनि छैन म भन्छु। उहाँको चाहिँ एकदम ओरिजिनल हो भिडियो, उहाँको भिडियो चाहिँ एकदम ओरिजिनल हुन्छ। उहाँको भिडियो हेर्दा फेरि केही फरक पर्दैन, कसैले पनि एकदम हुँदैन, सस्तो पनि राम्रो पनि एकदम टिकाउ भर पर्दो होइन। मलाई एकदमै राम्रो लागेको छ, एकदम त्यो पनि फाल्ने सोचिरहेको थिएँ होइन। अनि यो बाइकले वर्कसप नचलेको ठाउँ छैन, मैले जहाँ बिग्रिन्छ त्यहीँ फाल्नु भनेर उहाँ रुपेश उहाँले धेरै राम्रो गरिदिनु भयो मलाई। यो बाइकको मैले यो बाइकको चाहिँ जुनी फेऱ्यो, अझ यो बाइक अझै म मजाले चढ्ने भयो, आनन्दले चढ्ने। अब उहाँको नाम जपिराख्नु पर्यो मैले यहाँ चाहिँ होस्, नाम जपी जपी यहाँ चाहिँ आइपुगिन्छ। मलाई एकदम राम्रो लाग्छ सर, एकदम हजुरको काम एकदम राम्रो लाग्यो।
अनि हजुरको शुभ नाम चाहिँ के हो?
मेरो केशव श्रेष्ठ हो, उहाँको अब म एकदमै जिग्री दोस्ती नै हुन्छु होला, अब हुन्छ होला नै भन्छु है।
सो हेलो गाइज, मेरो नाम रुपेश पण्डित। तपाईँ हेर्दै हुनुहुन्छ मेरो YouTube channel RK bike research centre. त आज हेर्न सक्नुहुन्छ मैले एउटा 160 को इन्जिन झारेको छु। यो बाइकबाट इन्जिनै गायब गरिदिएको छु। सो किन गायब गरेको छु त्यो तपाईँहरूले भिडियोमा अगाडि बताउनु होला छ नि त। भिडियो हेरिराख्नु होला नि, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी बेल आइकन अलमा प्रेस गर्नु होला। हवस् त भिडियो सुरु गरौँ। सो गाइज हेर्न सक्नुहुन्छ अहिले हाम्रो इन्जिन चाहिँ यहाँ छ, मैले यहाँ खोलेर राखेको छु। अनि यसको कभर, यो क्लच कभर र हेड खोलेको छु। यो हेड र क्लच कभर किन खोलेको हो त्यो भिडियोमा तपाईँले बताउनु होला छौँ। त्यो यसको भनेको हेड भनेको हामीले खोल्ने भनेको यसमा नोइज आइरहेको थियो, जस्तो कि टिक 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 आइरहेको थियो, टाइपिङको साउन्ड आइरहेको थियो, टाइपिङ दुइटै सिज भइसकेको थियो। त्यो किन सिज भएको थियो भन्दाखेरि मोबिल हेडमा पुगिरहेको थिएन, त्यही भएर चाहिँ सिज भएको थियो होइन। त्यो मोबिल नपुगेको कारण चाहिँ के रहेछ भन्दाखेरि तपाईँले म बताउन चाहन्छु। हेर्न सक्नुहुन्छ कति सानो प्रब्लम छ, सानो सामानले पुरै फुलै इन्जिन खोल्न लगाइदियो कि। एकचोटि यहाँ जुम गरिदिनुहोस् त। मैले खोल्दाखेरि यस्तै नै थियो, अहिले पनि यस्तै नै छ। अहिले म यसलाई साफ नगरेको किन थाहा छ? भिडियो बनाउनको लागि मात्रै साफ नगरेको, तपाईँले हेराउनको लागि मात्रै साफ नगरेको। यो पार्ट्स कहाँ बस्छ भन्दाखेरि यो जुन हाम्रो यो हेड छ नि, यो हेड हो, यो हेडबाट यहाँबाट हाम्रो मोबिल आउँछ होइन, यहाँबाट। सो तपाईँ मेकानिक दाइ हुनुहुन्छ भने या भाइ हुनुहुन्छ भने यो कुरा याद राख्नु होला, यहाँबाट यो चाहिँ हेडमा मोबिल आउँछ होइन। अनि यो चाहिँ एकचोटि यसमा 2.5 mm को एलेङ्की लाग्छ। त्यो एलेङ्कीले खोलेर यसलाई साफ गर्नु होला जब यो हेड खोलेपछि, नत्र तपाईँ यतिकै साफ नगरिकन फिट गरिदिनु भयो भने चाहिँ 2-4 दिनमा त्यो फेरि सिज हुनेवाला छ इन्जिन होइन। त्यही भएर चाहिँ यो ध्यान राखेर यो एकदम ध्यान राख्ने कुरो हो। यो सानो कुरोले हामीले अहिले चाहिँ यसको इन्जिन खोलेको। सो आज यो बाइकमा हामी के के हाल्दो रहेछौँ भन्दाखेरि तपाईँलाई हेराइदिन चाहन्छु। जस्तो कि यो हेर्न सक्नुहुन्छ यो ग्यास किट छ, जेन्युन ग्यास किट होइन। तपाईँ यहाँ एमआरपी सबै कुरो हेर्न सक्नुहुन्छ, क्युआर सबै स्क्यान गर्न पनि सक्नुहुन्छ। अनि त्यसपछि यो रोकर, जेन्युन रोकर छ, यो रोकर दुइटै खराब भइसकेको थियो, हामी रोकर पनि हाल्नेवाला छौँ। अनि प्लसमा यसमा मोबिल पनि हाल्छौँ, अनि मोबिल हालेर यो प्याकिङ स्याकिङ यता क्लच कभरको प्याकिङ पनि हाल्नेवाला छौँ। अनि फिटिङ सिटिङ गरेर तपाईँहरूलाई हेराउनेवाला छौँ, त भिडियोलाई हेरिराख्नु होला। सो गाइस हेर्न सक्नुहुन्छ यो हातमा अहिले म यसलाई पुरै साफ गरिसकेँ। यसको प्वाल कस्तो छ भने यहाँ जस्तो तपाईँहरू मेकानिक हुनुहुन्छ भने तपाईँलाई थाहा होला, जुन हाम्रो वास गर्ने मेसिन हुन्छ नि, कति सानो प्वाल हुन्छ तर कति मोटो पानी फाल्छ, त्यस्तै यसमा पनि प्रेसरले फाल्ने हो कि। अनि तपाईँ हेर्न सक्नुहुन्छ यसको प्वाल चाहिँ एकदम पुरै साफ क्लिन गरिसक्यो। अब यो चाहिँ हामी फिट गर्छौँ। अनि फिट गर्नुभन्दा पहिला यसलाई हामी साइडमा राख्छौँ होइन। सबभन्दा पहिला हामी यसमा यो ग्यास किट हाल्छौँ। अनि यो हेड ग्यास किट हाल्दा धेरै मिस्त्रीले म भनिरहेको छु, हेड ग्यास किट हाल्दा कहिले पनि सुलेसन चाहिँ युज नगर्नु होला। अनि हेड ग्यास किट जेन्युन नै हाल्नु होला, लोकल हेड ग्यास किट नहाल्नु होला, जुनसुकै पनि बाइक होस् त्यसमा हेड ग्यास किट भनेको जेन्युन हाल्नुपर्छ, किनकि यहाँ आगो बलिरहेको हुन्छ। त्यही भएर चाहिँ हेड ग्यास किट जेन्युन हाल्ने अनि यसमा बिना सुलेसनको हाल्ने। सो क्वालिटी कस्तो हुन्छ भन्दाखेरि, सो अब यहाँ एउटा हाम्रो बुस हुन्छ, यता पहिले मैले पुरै खोलेर राखेको छु होइन, यसको सबै परिवार छुट्टै छुट्टै बनाएर राखेको छौँ होइन। यो बुस चाहिँ हामी पहिला हाल्छौँ, यहाँ बुस हालिदिन्छौँ यहाँनिर चाहिँ होइन। यो हेर्न सक्नुहुन्छ मजाले फिट भयो होइन। अनि सरसफाइको पनि एकदम ध्यान दिनु होला। अनि त्यस पछाडि चाहिँ यो हाम्रो के भन्छ केम चेन गाइड, यो केम चेन गाइड हाल्छौँ। केम चेन यसरी समातेर अनि जस्तो कि यो फिट भइसक्यो केम चेन गाइड पनि तपाईँ हेर्न सक्नुहोला, केम चेन गाइड फिट भइसकेछ। अब चाहिँ हामी सिम्पली यसलाई ग्यास किट हालिदिन्छौँ, जस्तो यसरी समातेर यो केम चेनलाई अनि यो ल यो ग्यास किट चाहिँ फिट भइसक्यो, तपाईँ हेर्न सक्नुहुन्छ होइन। अनि अब यो फिट भइसके पछाडि चाहिँ हामी एकचोटि यो जुन प्वाल छ नि, यो प्वालमा यसरी हात राख्छौँ। अनि यताबाट यो जुन छ नि हामी जुनमा हालेको छौँ त्यसमा यसरी यसरी हावा हानेर हेर्छौँ, यहाँबाट हावा निस्केछ कि छैन। जस्तो कि यो निस्किरहेछ, निस्किरहेछ भने यो कोइल एकदम फ्रेस छ, एकदम साफा छ। अब चाहिँ त्यस्तो समस्या आउँदैन। सो अब सिम्पली यसलाई हामी त्यहाँ सिम्पली एकदम सिम्पल छ, यता एकचोटि हेराइदिनुहोस्। सिम्पली यसरी गरेर सिम्पली यो हाम्रो फिट भइसक्यो। सो गाइज यो फिट भइसक्यो हैन। अब यसलाई चाहिँ हामी यहाँको एउटा नट हालिदिन्छौँ, यो चाहिँ नट हो यहाँको हैन। अनि यो पनि तिनवटा नट हामी टाइट गरिदिन्छौँ। जुन रड छ नि, तपाईँ रड हेर्नुभएको छ, यो पनि एकदम क्लिन गर्नु होला। कति मैले भिडियोमा हेरिरहेको थिएँ, कतिजनाको मैले बाइक पनि खोलेको हेरेर कतिचोटि मैले इन्जिन खोल्दाखेरि के हेरेको छु भन्दाखेरि यो रडमा धरी सुलेसन हालेर मान्छे हालिदिन्छ। सो यो रडमा सुलेसन हाल्ने काम नगरौँ। यसमा सुलेसन हाल्नुभयो भने चाहिँ यहाँ चाहिँ अहिले जुन समस्या हेरेको थियो नि त्यही सेम समस्या त्यही आउने होला। त्यही भएर चाहिँ यहाँ चाहिँ सुलेसन नहालेको राम्रो। सो यसलाई सिम्पली हामी रड पहिला यसको टाइट गरिदिन्छौँ। यो तिनवटा मात्र अहिले टाइट गर्छौँ, यो चाहिँ अलिक पछि टाइट गर्ने हो, किनकि हाम्रो यहाँको रोकर अहिले फिट गर्ने बाँकी नै छ। यसमा यो अड्काइदिन्छौँ, किनकि यो अड्काएपछि यो के भन्छ केम चाहिँ तल झर्दैन। हामी यो चाहिँ फिट गरिसकेका छौँ, अहिले हेर्न सक्नुहुन्छ। यो हेड चाहिँ हामी टाइट गरिसकेका छौँ। चारवटा नट चाहिँ यहाँको नट अहिले टाइट गरेको छैनौँ, किनकि यहाँ चाहिँ यसको के भन्छ रोकर लाग्नेवाला छ। त हामी अब यसमा यो केम साफ्ट हाल्छौँ। यो हेर्न सक्नुहुन्छ यसको यो केम साफ्ट हो। यो मोबिल नभएर चलेर यस्तो दाग आइसकेको छ, तर त्यतिले केही फरक पर्दैन। टाइममा यो बाइक हामी कहाँ आयो अनि सरले देखाउनु भयो, हामी खोलेर हेरिसकेँ अनि टाइममा यसको उपचार चाहिँ भइरहेको छ, त्यही भएर चाहिँ यो खराब भएको छैन। सो यसलाई सिम्पली हामी यसलाई यसरी हाल्ने। सो गाइस हेर्न सक्नुहुन्छ सिम्पली यो फिट भइसकेछ। हुन्छ यो चाहिँ लक चाहिँ यहाँ केम साफ्टनेरीको यहाँनिरको यहाँ एकचोटि फोकस गरिदिनुहुन्छ यो ठाउँमा हो, यहाँको चाहिँ यो लक हो। अब यसलाई चाहिँ हामी यो लक प्लासको सहायताले हाल्छौँ होइन, जस्तो कि यसरी अड्काउने पहिला, अनि यसरी गरेर यो अलिकति थ्याचेर अनि एक भित्र दाब दिएपछि यो गयो आफ्नो ठाउँमा छिरिहाल्छ। हुन्छ अहिले चाहिँ यो लक फिट भइसक्यो, लक फिट भइसक्यो। हाम्रो केम साफ्ट पनि एकदम फिट भइसक्यो, एकदम फ्री पनि छ, हेर्न सक्नुहुन्छ कति फ्री छ। अब सिम्पली हामी यसमा यो रोकर हाल्नेवाला छौँ। सो गाइज यो हाल्न कुनै ठुलो कुरो छैन, यो बच्चाले पनि हाल्न सक्छ, दिमाग भएको बच्चाले। सो गाइज हेर्न सक्नुहुन्छ यसमा आई लेखेको छ, यसमा चाहिँ ई लेखेको छ। अनि ई को मतलब एक्जस्ट भयो, आई को मतलब इन्टेक, इन्टेकको मतलब कार्बोरेटर साइड, एक्जस्टको मतलब साइलेन्सर साइड। त सिम्पली हाम्रो यो साइलेन्सरको साइड जान्छ, यो चाहिँ कार्बोरेटरको साइड आउँछ। सिम्पली जस्तो कि एकचोटि यहाँ फोकस गर्नुहोस् त, यो जुन छ नि यो पोजिसनमा यो हुन्छ, हेर्न सक्नुहुन्छ यो कति दामी बस्यो। अनि यो पोजिसनमा चाहिँ तपाईँको यो हुन्छ होइन, यसरी। सो यसरी फिट गर्ने हो। सो पहिला यसमा हामी पहिला बुस हालिदिन्छौँ सँगसँगै एकैचोटि अब हालिसके पछाडि। सो जुन हेर्न सक्नुहुन्छ सिम्पली यसलाई चाहिँ यसरी राखेर अब यो फिट गरिसके पछाडि चाहिँ हामी यसमा यहाँको एउटा लक हुन्छ, यो लक हाल्न नबिर्स्नु होला, एकचोटि फोकस गरिदिन्छ। यो पुवालमा चाहिँ एउटा लक हुन्छ, यो पुवालको यहाँनिर चाहिँ एउटा लक हुन्छ, त्यो लक हाल्न नबिर्स्नु होला होइन। अनि त्यो लक हाल्न बिर्स्नु भयो भने चाहिँ तपाईँको फेरि फेरि यही समस्या आउनेछ। सो गाइस सिम्पली हाम्रो यो चाहिँ फिट भइसक्यो। यहाँको लक पनि हाल्न नबिर्स्नु होला। मैले यहाँको लक हराएर म अर्को लक हालेको छु, तपाईँले बताएँ खोइ त्यहाँ आवाज आयो कि आएन। अनि त्यही भएर चाहिँ अलिकति हाम्रो क्यामेराम्यान अलिकति फोकस गर्दैन क्या राम्रोसित। कहिलेकाहीँ क्यामेराम्यानलाई पनि म तपाईँहरूले देखाउने वाला छौँ, अनि त्यसो क्यामेराम्यानलाई आफ्नो विचारमा आशीर्वाद दिनु होला। सो अहिले चाहिँ यहाँ चाहिँ लक हाल्न नबिर्स्नु होला। यो चाहिँ फिट भइसक्यो। अब यो फिट गरिसके पछाडि चाहिँ यसको हामी टाइपिट बोल्टु हाल्छौँ दुईवटा। टाइपिट बोल्टु भन्नाले यो जुन छ नि हेर्न सक्नुहुन्छ यो हाम्रो पुरानो रोकर, यो दुइटालाई खोलेर अनि त्यहाँ कस्नेवाला छौँ यो दुइटा नटलाई। हेर्न सक्नुहुन्छ मैले चारवटा नट खोलिसकेँ टाइपिट नट। अब यसलाई सिम्पली हामी यसमा हाल्छौँ, जस्तो कि एउटा यहाँ हालिदिन्छौँ।
सो गाइज, अहिले चाहिँ हामी यो नट यसमा अड्काइसकेका छौँ, फसाइसकेका छौँ। अब यो यसको टाइट मिलाउनको लागि सिम्पली हामीलाई यो टुलको चाहिँ आवश्यकता पर्नेछ। यो टुल बिना यसको टाइट मिल्ने छैन। यदि अन्दाजले मिलाउनु भयो भने चाहिँ त्यति पर्फेक्ट हुँदैन, त्यति राम्रो साउन्ड आउँदैन। सो मिस्त्री साथीहरूसित अनुरोध छ कि यो टुल एउटा किन्नु होला। यो पर्चेज गर्नको लागि मेरो नम्बरमा कन्ट्याक्ट गर्नु होला, साइडमा कहीँ नम्बर आएको होला। हस् त यो टुल चाहिँ मैले एकदम सस्तो पर्छ क्या, 150 रुपियाँ पर्छ। यदि तपाईँहरूलाई चाहिएछ भने मलाई सम्झिनु होला, नत्र हार्डवेयर पसलमा जहाँ पनि यो पाइन्छ। सो यसको सहायताले हामी यसको चाहिँ टाइपिट मिलाउने आज। सो अब सिम्पली यो सबभन्दा पातलो पेपर राख्छौँ 0.01 mm को। सो अब जस्तो कि तपाईँहरूलाई म बताइदिन चाहन्छु। सो गाइज, यसरी पहिला यो पुलरलाई अड्काइदिने, यो के भन्छ यो टुललाई अड्काउने, अनि त्यसपछि यसलाई यो साइडको चाहिँ यसरी टाइट गर्ने। अनि यो दुइटै टाइट फिक्स टाइट गरिसके पछाडि एकचोटि यसरी हलाएर हेर्ने, हले छैन। अब यो हल्का लुज गर्ने, यो पनि हले छैन अहिले पनि, अनि यसलाई थोरै लुज गर्ने हो। अब चाहिँ भयो, अब चाहिँ फिक्स भइसक्यो जस्तो छ। अब यसलाई चाहिँ हामी भित्र अलिकति ढकालिदिन्छौँ। अनि यो चाहिँ यतापट्टिको अलिकति धेरै लुज रहेको छ, अनि यसलाई अलिकति टाइट गरिदिँदाखेरि यो हल्दैन होइन। अब चाहिँ हामी यस सिम्पली यसलाई रेन्चीले कस्छौँ। यो माथिको नट फोकस गरेर हेराइदिनुहोस् त, पुरै फोकस। यहाँ जुन यो टी छ नि, यो टी ठ्याक्कै यहाँनिर हुन्छ। यो यहाँ चेम्बरमा पनि एउटा दाग हेर्नुभएको होला, यो चाहिँ दाग, त्यो दागको एकदम बराबरमा हुनु पर्यो। अनि माथिको चाहिँ पोजिसन तपाईँहरूले हेराइदिन चाहेको, जस्तो कि यो जुन छ नि यो टी, यो टीवाला पोजिसन यो माथि एकदम माथि यो पोजिसनमा चाहिँ हुनुपर्ने हो। सो यसलाई हामी फिट गर्छौँ। ओहो हो ओहो, जस्तो कि यो अल्टर भइसक्यो, मैसित अल्टर हुन्छ यार। सो गाइज हेरिदिनुहोस् त एकचोटि। सो गाइज हेर्न सक्नुहुन्छ माथिको यो जुन चिन्ह छ यहाँ एकदम पर्फेक्ट टाइमिङमा छ, अनि यो तलको यो जुन टीवाला चिन्ह छ यो चेम्बरको पर्फेक्ट टाइमिङमा छ। अब सिम्पली यसलाई हामी टाइट गरिदिन्छौँ। यसको नट चाहिँ भनेको यो हो, यो नट सिम्पली हामी यसमा हालेर यसरी टाइट गरिदिन्छौँ। अनि यो चाहिँ केमचेन पनि फिट भइसक्यो। सो गाइज अहिले हामी यो बाइकको पुरै यो केमचेन, यो रोकर सोकर सबै हालिसकेका छौँ होइन, यो पुरै फिट गरिसकेका छौँ। अब सिम्पली हामी यहाँको क्याप अनि यो माथिको क्याप अनि यहाँको यो सबै क्याप अनि किकहरू सबै हालेर अनि बाइकमा एकैचोटि फिट गरेर तपाईँहरूसित भेट्नेवाला छौँ। त भिडियो हेरिराख्नु होला। हस् त भिडियो हेरिराख्नु होला। गाइज फाइनली हाम्रो यो 160 पल्सर एनएस गाडी चाहिँ भइसक्यो। यसको हेडसेट सबै फिटिङ सिटिङ सबै एकदम बबाल बनाइसक्यो हामी, यो रेडी भइसक्यो चाहिँ। तपाईँहरूलाई म यसको आवाज सुनाइदिन चाहन्छु। जस्तो कि चाबी अन भयो, किल स्विच अन भयो। अब हेर्नुहोस् है, आवाज हेर्नुहोस् है, यो बाइक स्टार्ट छ कि बाइक स्टार्ट कस्तो एकदम बबाल साउन्ड आएको छ होइन, एकदम के भन्छ नयाँ बाइक जस्तो साउन्ड आउँछ। हस् त भिडियो हेरिराख्नु होला। अनि तपाईँहरूलाई एकचोटि म कस्टमरसित पनि भेटाउन चाहन्छु, कस्टमर ड्राइभरलाई पनि एकचोटि यो भिडियोमा ल्याउन चाहन्छु, उहाँलाई कस्तो लाग्यो हाम्रो सर्भिस त्यो सोध्न चाहन्छु। हस् त भिडियो हेरिराख्नु होला। सो गाइज उहाँ चाहिँ यो बाइकको ओनर हुनुहुन्छ, उहाँसित कुरो गर्छौँ हामी। सर तपाईँले यहाँको सर्भिस कस्तो लाग्यो?
मलाई यो यहाँ चाहिँ अब म नयाँ हो यहाँको। अब उहाँले चाहिँ बाइक मेरो दुईचोटि बनायो, एकदम मलाई चाहिँ एकदमै उहाँको सब काम एकदमै एकदम सस्तो पनि राम्रो पनि एकदम टिकाउ भर पर्दो होइन। मलाई एकदमै राम्रो लागेको छ, एकदम चित्त बुझ्यो सर, एकदम एकदम चित्त बुझ्यो मलाई।
चित्त बुझेछ? हजुर।
मैले यो बाइकलाई तपाईँको मैले कभरिङ फाल्ने सोचिरहेको थिएँ होइन, अनि यो बाइकले वर्कसप नचलेको ठाउँ छैन, मैले जहाँ बिग्रिन्छ त्यही फाल्नु भनेर उहाँ रुपेश, हाम्रो नाम के सर, रुपेश पण्डित, उहाँको चाहिँ युट्युब च्यानल रहेछ, फेसबुक रहेछ।
रुपेश पण्डित।
मैले चाहिँ फेसबुक युट्युबबाटै हेरेरै खास मैले उहाँलाई भेट भएको हो। उहाँले धेरै राम्रो गरिदिनु भयो मलाई। यो बाइकको चाहिँ जुनी फेऱ्यो, अझै यो बाइक अझै म मजाले चढ्ने भयो, आनन्दले चढ्ने। अब उहाँको नाम जपिराख्नु पर्ने भयो मैले, कहीँ बिग्रिन्छ कि बिग्रिन आँट्यो भने यहाँ जे होस् नाम जपी जपी यहाँ चाहिँ आइपुगिन्छ। मलाई एकदम राम्रो लाग्यो सर, एकदम हजुरको काम एकदम राम्रो लाग्यो। जसले पनि भिडियो हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, साथी भाइ मेरो इष्ट मित्र, अरू मिस्त्रीको भन्दा उहाँको काम राम्रो छ, काम हल्का छ। उहाँ ठुलो मान्छे बन्नुहुन्न, एकदम साधारण मान्छे, एकदम राम्रो हुनुहुन्छ, एकदम साथीभाइसँग मिल्ने खालको। जसले भिडियोलाई हेर्नुहुन्छ एकछिन तपाईँको 5 मिनट हेर्दा पनि केही फरक पर्दैन, उहाँको भिडियो सब्सक्राइब सेयर सक्दो गरिदिनु होला। ल धन्यवाद, यति भन्न चाहन्छु।
अनि हजुरको शुभ नाम चाहिँ के हो?
मेरो केशव श्रेष्ठ हो। उहाँको अब म एकदमै जिग्री दोस्ती नै हुन्छु होला, अब हुन्छ होला नै भन्छु है। उहाँको काम देखेर राम्रो देखेर मिहिनेतुलो मान्छे, यहाँ उहाँ जस्तो मिस्त्री काठमाडौँ भ्यालीमा नरिसाउनु होला कोही पनि छैन, म छैनै भन्छु होला। उहाँ जस्तो मिस्त्री छैन काठमाडौँ भ्यालीमा चाहिँ। उहाँ जस्तो चाहिँ काम गर्ने मान्छे जस्तो जस एकदमै राम्रो के, हात हल्का सफा राम्रो।
त्यस्तो छैन।
अरूले चाहिँ उहाँ जस्तो भिडियो हेरेर चाहिँ नै बाइक बनाउँछ, तर मैले के भन्छु भने युट्युबमा नजानुहोस्, उहाँको चाहिँ नि उहाँको चाहिँ एकदम ओरिजिनल हो भिडियो, उहाँको भिडियो चाहिँ एकदम ओरिजिनल हुन्छ। उहाँको भिडियो हेर्दा चाहिँ फेरि केही फरक पर्दैन, कसैले पनि एकदम काममा मिस्टेक हुँदैन। अरू अरू भिडियो हेरेर बनाउँछ नि कोही कोहीले, यही बाइक चाहिँ कतिजनाले युट्युब हेरेर बनाएको छ, मैले देखेको छु होइन। कति झगड्नु पर्थ्यो मिस्त्रीसँग होइन। त्यही भएर त्यस्तो उहाँहरूको इन्डियाको मान्छे को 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 भिडियो हेर्नुभन्दा उहाँको चाहिँ एकदमै ओरिजिनल भिडियो हुन्छ। उहाँको भिडियो चाहिँ प्लिज हेरिदिनु होला, राम्रो गरिदिनु होला। जो पनि चाहे मिस्त्री होस् चाहे बाइकवालै होस् होइन, त्यति हेरिदिनु होला, राम्रो छ एकदम काम जस्तो बुझ्यो ल मलाई।
हस् त, धन्यवाद।
ल धन्यवाद।
सो गाइज, आजको लागि यति नै। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला, बेल आइकन अलमा प्रेस गर्नु होला, अनि साथीहरूले पनि सेयर गर्नु होला। हस् त, धन्यवाद। यदि तपाईँ मसित काम गराउन चाहनुहुन्छ या बाइक रिपेयर गराउन चाहनुहुन्छ भने मेरो लोकेसन डिस्क्रिप्सनमा पनि छ, अनि मेरो नम्बर चाहिँ साइडमा आएको त्यो नम्बरमा वाट्सएप गर्नु होला, कल नगर्नु होला, किनकि कल उठ्ने छैन, वाट्सएपमा रिप्लाई छिनको छिन पाउनेवाला छ। हस् त, धन्यवाद।